यो चाहिँ 2072 साल है, यो किताब जुन छ यसलाई संविधानको किताब भन्छौँ। 2072 सालमा चाहिँ डाक्टर रामवरण यादवले चाहिँ के हुन्छ नेपालको सातौं संविधान जारी गर्नुभएको थियो। ठ्याक्कै यसको मिति भन्नुपर्दाखेरि चाहिँ 2072 साल असोज 3 गते चाहिँ के भएको हो त यो संविधान जारी भएको हो, अहिलेको हाम्रो हाल संविधान। र अब के भन्नुहुन्छ भन्दा यो अहिलेसम्मकै हाम्रो उत्कृष्ट संविधानहरूमध्ये एक पनि हो। किन भन्दा योभन्दा अगाडि जतिवटा पनि संविधान बने यसमा चाहिँ के थियो, जनताको प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा वा प्रत्यक्ष रूपमा कुनै पनि सहभागी हुँदैन थियो, राजा मन्त्रीहरू मिलेर बनाउने गर्थे। तर यो चाहिँ एउटा त्यस्तो संविधान हो जसमा चाहिँ के हो त पूर्ण रूपमा हामीले छानेको जनप्रतिनिधि मार्फत चाहिँ बनेको हो। त्यही भएर जनताले नै बनाएको संविधान चाहिँ पहिलो कुन हो त यही 2072 को संविधान हो। र त्यही भएर यो अहिलेसम्मकै उत्कृष्ट संविधान मानिन्छ, किनकि यसले सबै मान्छे, व्यक्ति, जात जाति, समुदायहरूको चाहिँ के छ त भावनालाई समेटेर बनाइएको एउटा संविधान हो वा देशको मूल कानुन हो। अब कुरा गर्नुहुन्छ भने यसको लम्बाइको कुरा गरौँ है। लम्बाइको कुरा गर्ने हो भने के हुन्छ, यसमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ है। 35 पार्ट्स, 308 आर्टिकल्स र 9 सेड्युल्स भनेर हामी पढ्ने गर्छौँ। यसरी चाहिँ के छ त 35 भाग, 308 धारा र 9 अनुसूची लामो चाहिँ हाम्रो संविधान चाहिँ रहेको छ। अब त्यसै गरी यो संविधान मैले भनिहालेँ तपाईँलाई अहिलेसम्मकै विशेष संविधान हो, उत्कृष्ट संविधान हो। अब के कारणले चाहिँ उत्कृष्ट भएको छ भन्ने कुरा अबकोमा हामी पढ्नेछौँ। किन हो त विशेष भन्यो भने पहिला भने के हो त जनप्रतिनिधिले लेखेको संविधान। योभन्दा अघिका संविधान सबै राजाहरूले आफ्नो इच्छाले बनाउने, आफ्नो मनखुसी बनाउने, तर यो संविधान चाहिँ हामीले चुनेका 601 सदस्यहरू है, 601 सदस्यहरूले चाहिँ के हो त छलफल गरेर, भेला बसेर, बारम्बार कुरा गरेर चाहिँ यो संविधान लेखिएको। यसले गर्दाखेरि सम्पूर्ण नेपाली जनताको भावनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू चाहिँ समेटिएको छ। साथसाथै के हो त यो संविधान लेख्नलाई 601 जनामा के हो सबै किसिमका जाति, लिङ्ग, धर्मका मानिसहरू पनि समावेश गरिएको थियो त्यतिखेरको बेलामा। अब अहिलेको कुरा गर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र है, यसले चाहिँ के गरेको छ त यो संविधानले चाहिँ हाम्रो देशलाई तीनटा उमा बाँडेको छ। के हुन्छ अब हाम्रो देशलाई सङ्घीयतामा बाँडेको छ। सङ्घीयता भनेको देशमा तीन तहको सरकारबाट के गर्ने हो त तीन तहको सरकारबाट शासन गर्ने हो। अर्को भनेको लोकतान्त्रिक भनेको चाहिँ के हो त जनताहरूबाट शासन गर्ने हो, हरूबाट शासन गर्ने हो। र गणतन्त्र भनेको राजतन्त्र नहुनु, जनताहरूले के गर्नु चलाउनु है त। यसरी के छ भन्दाखेरि चाहिँ यो संविधानले चाहिँ हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको छ। यसको आधारमा के भन्ने कुरा गर्नुहुन्छ भने राजतन्त्रको अन्त्य भएको घोषणा गरेको छ। देशलाई चाहिँ तीन तहको सरकारले चलाउने र तिनको अधिकारको बारेमा पनि यसैले लेखिएको छ। र देशमा के हुन्छ त अब जनताबाट छानिएका जनप्रतिनिधिहरूबाट चाहिँ के हुन्छ देश शासन हुन्छ। र यसरी चाहिँ नेपाललाई यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश भनेर चाहिँ घोषणा गरेको छ। अर्को हुन्छ समावेशीकरण, यसलाई हामी इन्क्लुजिभनेस भन्छौँ, जसलाई हामी पछि गएर चाहिँ एकदम विस्तृतमा पनि पढ्नेछौँ है। इन्क्लुजिभनेस भन्ने गर्छौँ यसलाई। अब के होला त इन्क्लुजिभनेस भन्ने कुरा गर्नुहुन्छ भने योभन्दा अगाडिको संविधानमा चाहिँ बाहुन क्षेत्रीयहरूको हालिमुहाली हुन्थ्यो, खासै गरी विशेषतः अरू अरू जातवर्गहरूलाई त्यति महत्त्व दिँदैन थियो। यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ निश्चित सरकारी कार्यालयहरू वा विभिन्न अङ्ग सरकारको अङ्गहरूमा चाहिँ के हुन्छ निश्चित केही सिट चाहिँ विभिन्न जात जाति, धर्म, लिङ्गका मानिसहरूलाई चाहिँ अनिवार्य रूपमा केही कोठा चाहिँ आरक्षण गरेकै हुनुपर्छ। आरक्षण भनेको सिट रिजर्भ गरेकै हुनुपर्छ भनेर भनिदिएको छ। यसको अर्थात् के हो भन्दाखेरि 100 जनामा चाहिँ जस्तै 5% महिला हुनैपर्छ, 5% दलित समुदायबाट हुनैपर्छ, 3% योबाट हुनुपर्छ भनेर लेखेको छ भने त्यो ठाउँमा त्यही किसिमका व्यक्ति आउनुपर्छ र त्यो बाहेक अरू आउन पाउँदैन है। त्यो सिटमा चाहिँ अरू आएर त्यसमा आएर बस्न पाउँदैन, त्यही किसिमका मान्छेहरू चाहिँ अनिवार्य रूपमा के हुन्छ समावेश हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ यी पिछडिएका हेपिएका वर्गहरू पनि के भयो त अब मूल प्रवाह यानि कि मेन स्ट्रिम राजनीतिमा चाहिँ आउन पाइरहेका छन्। त्यसै गरी यसैले हाम्रो देशलाई के छ त पहिला एकात्मक शासन विधिबाट चाहिँ के ल्यायो त अब तीन तहको सरकार सङ्घीयतामा ढकेलिदिएको छ। अहिले हामीसँग तीन तहको सरकार छ, केन्द्र, प्रदेशीय र स्थानीय तहको सरकार छ। यसरी केन्द्रमा हामीसँग 1 छ, स्थानीय तहमा हामीसँग सरी प्रदेश तहमा हामीसँग 7 छ र 753 चाहिँ हाम्रो स्थानीय तहमा छ। यसरी चाहिँ कुल हाम्रो कति हुन्छ त 761वटा सरकार चाहिँ हामीसँग अहिले रहेको छ, जसले गर्दाखेरि विकासको कामहरू छिटो हुन्छ र हामी र सरकार पनि एकदम नजिक नजिक अहिले बसिरहेको छौँ है। ल, यो त भयो अब सरकारको बारेमा कुराहरू है त। तीन तहको सरकार र यो हरेक सरकारको आफ्नै अधिकारको बारेमा पनि के हुन्छ प्रष्ट रूपमा चाहिँ संविधानमा लेखिएको छ। अब अर्को व्यवस्था के छ यो संविधानको विशेष भन्यो भने यसमा चाहिँ मिश्रित निर्वाचन प्रणाली हुन्छ, विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभामा, जसो हामीले पछि फेरि के अरे व्यवस्थापिकामा गएर पढ्ने नै छौँ। प्रतिनिधि सभा र प्रदेश सभामा चाहिँ के हुन्छ भन्दाखेरि दुई किसिमबाट चाहिँ प्रणाली हुन्छ, दुई प्रणालीबाट चाहिँ निर्वाचन हुने गर्छ, जसलाई हुन्छ हामी एउटा प्रत्यक्ष हुने निर्वाचन प्रणाली, जसबाट चाहिँ 60% आउने गर्छन् भने, र अर्को हुन्छ समानुपातिक समानुपातिक प्रणाली भन्ने गर्छौँ, जसकोबाट चाहिँ 40% चाहिँ के हुन्छ त, 40% चाहिँ सदस्यहरू आउने गर्छन्। यसरी चाहिँ हाम्रो प्रतिनिधि र प्रदेश सभामा चाहिँ 60% प्रत्यक्ष हुने निर्वाचन प्रणालीबाट आउँछन् भने 40% समानुपातिक निर्वाचन प्रणालीबाट आउने हुन्छन्, जसको बारेमा विस्तृत कुरा पछि हामी व्यवस्थापिकामा गर्नै पर्ने हुन्छ है त। त्यसै गरी अरू के छ त, दुई सदनात्मक सङ्घीय र एक सदनात्मक प्रदेश व्यवस्थापिका भनेको अब हाम्रो के छ त, सङ्घीय व्यवस्थापिकामा के छ, दुई सदन हुनेछ, माथिल्लो सदन र तल्लो सदन, जसलाई प्रतिनिधि र राष्ट्रिय सभा भन्ने गर्छौँ भने अब प्रदेश सभामा चाहिँ के छ, एउटा मात्र व्यवस्थापिका जसलाई चाहिँ हामी प्रदेश सभा भन्ने गर्छौँ भनेर चाहिँ हाम्रो संविधानले यसलाई लेखिदिएको छ, जसले गर्दाखेरि यिनीहरूको बिचमा चाहिँ शक्ति सन्तुलन भइरहेको छ र एकल निर्णयहरू गर्न पाउने छैन भनेर चाहिँ यो दुई सदनात्मक सङ्घीय व्यवस्थापिकाको अवधारणा अगाडि ल्याइएको हो। यो पनि एउटा यसको राम्रो पक्षहरूमध्ये एक हो। अर्को, यो संविधानले धर्मनिरपेक्ष घोषणा गरेको छ हाम्रो देशलाई, धर्मनिरपेक्ष राज्य भनेको छ। पहिला हाम्रो देश हिन्दू राज्य थियो, हिन्दूहरूको हालिमुहाली थियो, तर अब चाहिँ धर्मनिरपेक्ष भएको छ। धर्मनिरपेक्ष भनेको चाहिँ कस्तो भन्दाखेरि सेक्युलरिजम भन्छौँ यसलाई हामी इङ्ग्लिसमा है। यो भने चाहिँ के भन्दा कुनै एक धर्म मात्र के हो त मुख्य धर्मको रूपमा देशमा नमान्ने, सबै धर्मलाई उत्तिकै सम्मान गरिने र सबै धर्मलाई बराबरी अधिकार दिने जस्ता कुराहरू चाहिँ धर्मनिरपेक्षताले भन्ने गरेको हुन्छ। अब यसले के गरेछ, हाम्रो देशमा भएका सम्पूर्ण धर्म चाहिँ एउटै हुन्, कोही भन्दा कोही ठुलो छैन भनेर चाहिँ यसले गरेर के भएछ, हाम्रो देशमा आपसी सद्भाव बढाउन चाहिँ यो धर्मनिरपेक्ष मार्फत चाहिँ यो संविधान सफल भएको छ। त्यसै गरी अब बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र, यसले के भन्छ भन्दाखेरि चाहिँ अब हाम्रो देशमा दलहरू खोल्न निश्चित छैन, जतिवटा पनि 10 दलहरू खोल्न पाउँछन् र सबै दलहरू चाहिँ निर्वाचनमा सहभागी हुन पाउने अधिकार पनि यो संविधानले खोलिदिएको थियो। पहिला पहिला राजाहरूको पालामा चाहिँ दलहरूलाई निषेध गरिन्थ्यो, अब यसलाई पछि पछि के गर्यो त, बहुदलीय भनेको धेरै दल खोल्न पनि पाइयो र प्रतिस्पर्धात्मक रूपमा है, कम्पिटेटिभ रूपमा चाहिँ के हुनु पर्यो त, यिनीहरूले निर्वाचनमा भाग लिने र त्यसबाट चाहिँ के हुन्छ, आफू चुनावहरू लड्ने जस्ता कामहरू गर्न पाउनेछन्। साथसाथै यो संविधान किन उत्कृष्ट भन्दाखेरि यसले चाहिँ हामीलाई 31वटा मौलिक हक र अधिकार दिएको छ, जसलाई हामी फन्डामेन्टल राइट्स भन्ने गर्छौँ। मौलिक हक र अधिकार भनेको कस्तो भन्छौँ भन्दाखेरि यो चाहिँ त्यस्ता अधिकारहरू हुन् जुन चाहिँ हामीलाई राज्यले यो देशको नागरिक भए बापत दिने गर्छन्, जस्तै भोट हाल्ने अधिकार भयो होइन, न्याय माग्ने अधिकार भयो, यो चाहिँ हाम्रो राज्यले के छ हामीलाई दिएको हुन्छ। र योभन्दा अगाडिकोमा 20-24वटा हुने गर्थ्यो भने यसपालिकोमा चाहिँ सबैभन्दा धेरै 31वटा मौलिक हक अधिकारको चाहिँ व्यवस्था केमा गरिएको छ त, यो संविधानले चाहिँ हाम्रो लागि गरेको छ। र यसरी चाहिँ अहिलेसम्मको संविधानहरूभरिमा चाहिँ हामी 2072 असोज 3 को संविधानलाई चाहिँ सबैभन्दा विशेष संविधान वा सबैभन्दा उत्कृष्ट संविधान चाहिँ भन्ने गर्दछौँ।